साथीहरू, अब सिलगढी हिँडेको हामी चाहिँ अब 8 किलोमिटर। यता छिन् हाम्रो दुईटा परीहरू। त्यो पैसा हो। हामीले चाहिँ बल्ल दार्जिलिङ मेन बजार। कितना सिरियल हेरेको पनि कामै लागेछ अलि। हाँ हाँ हान्जी हुन्छ। Good morning from Itahari. Welcome, सेवा, welcome, welcome to my YouTube channel. म तपाईँहरूको प्यारीभन्दा प्यारी खोटाङ्गे चेली रोजिना राई। आज यहाँ हेर्नुहोस्, दुईवटा पोकामा आइरहनु भएको छ। प्रस्तुति चाहिँ राम्रै दिँदैछ। किनभने हामी चाहिँ अहिले तपाईँहरूले मेरो रेगुलर भ्लग हेर्दै हुनुहुन्छ भने थाहा छ, हामी चाहिँ अहिले यात्रामा छौँ, म चाहिँ अहिले यात्रामा छु भनेर। यसपालि त मैले पुरै तपाईँहरूको पूर्वतिर घुम्दैछु है, हाम्रो पूर्वहरू घुम्दैछु, तपाईँहरूको सहरतिर, तपाईँहरूको गाउँघरतिर घुम्दैछु है। अनि आज चाहिँ हामी काठमाडौँबाट हिँडेको आठौँ दिन भइसकेको छ। आठौँ दिनमा चाहिँ हामी फेरि धनकुटाबाट हिजो ब्याक टु इटहरी नै भयौँ। अनि आज इटहरीबाट हामी लाग्दैछौँ इन्डिया। अनि त्यहाँनिर अब कहाँसम्म जान्छौँ भनेर चाहिँ हाम्रो पुरा भ्लग हेर्नु होला। अनि आज के कामले जाँदैछौँ भनेर पनि त्यो पनि भ्लगमै हेर्नु होला। यता स्टे ट्युन गाइज। यो चाहिँ कर्ली गर्नलाई, कर्ली गर्नको लागि रातभरि यसरी पोका बनाएर छोडेको। अब कति कर्ली बस्छ एकछिनमा। ल साथीहरू, हामी चाहिँ रेडी भएको, अब हामी जान्छौँ। कहाँ जान्छौँ भने हामीसँगै रहनु होला। हामीलाई ट्राफिक निकै हिँडेको त साथीभाइहरू। आज म अलिकति भ्लग बनाउनु कन्फिडेन्ट हुन्छु हुँदिनँ। मलाई यस्तो हाफ हाफ टी सर्टहरू खासै पस्दैन क्या साथीभाइहरू, मलाई अलिक कम्फर्टेबल हुँदैन, त्यही भएर अलि अब हेर न, चप्पल पनि मागेरै लगाएको, मागेरै। ल हामी चाहिँ अब जाँदैछौँ यहाँबाट। कहाँ जानुपर्ने अरे हामी गाडी चढेर? झापा, झापा दमकसम्म हामी गाडी चढेर जान्छौँ। झापा पहिला आउँछ कि दमक आउँछ पहिला? झापामा तपाईँहरूको झापामा एउटा भिडियो चाहिँ जान्छ है साथीहरू, बोलेरै तपाईँहरूको झापामा भिडियो बनाउँछन्। धेरैजनाले चाहिँ मलाई इन्क्वायरी गरिरहनु भएको थियो कि हामीलाई उमा जानु कि जानु भनेर, के अरे इलाम, इलामले चाहिँ धेरैजनाले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो, हाम्रो इलाम पनि गएर प्लिज भिडियो बनाइदिनुहोस् भनेर। होप सो टाइम भयो भने जान्छु, टाइम भएन भने सरी ल साथीभाइहरू, नेक्स्ट टाइम। यसपालि त मैले लोध घुमेको छु, लोध घुमेको छु है, बिन्दास पारामा घुमेको छु, तर पनि ठिकै छ, अब गएर लोध काम गर्ने हो कि यस्तै हो। कस्तो राम्रो देखिरहेछ। म्याजिकमा अरे, म्याजिक भनेको के हो फेरि? साथीहरू, हामी जाँदैछौँ अहिले चाहिँ चोकसम्म टेम्पूमा, रिक्सामा। तेरीमेरी चोक, इटहरी चोक। हामी जाँदैछौँ इटहरी चोक। कपाल रातभरि त्यस्तो जुगुल्टा पारेर यस्तो भएको थियो हाम्रो कपाल। हावाले अब सबै उडाइदिने भयो नि। हामीलाई कहाँ जाने भनेर सोध्दै नसोधी हाल्नु भएको गाडीमा। ल साथीहरू, हामी चाहिँ गाडीमा पसिसकेको छौँ। यहाँनिर म्याजिक गाडी त यस्तो पो हो। लुना, ला, के गरौँ? यस्तै हामी अघि चढेको। जानुहुन्न के यो लोकल बसमा, त्यही भएर ढिलो हुन्छ। हेर्नु त, भरिसक्यो गाडी, भरिसक्यो गाडी, भरिसक्यो, त्यही पनि हिँडाउनुहुन्न। जाउँ न गुरुजी। भक्कै लगाइसक्यो। हिँड्नु पाएको छैन, भमिट आउला जस्तो भइसकिसक्यो साथीभाइ। 10 मिनट भनेर साथीहरू, हामीलाई त 1 घन्टा यहीँ रोकिदियो, मार्न आँटिसक्यो हामीलाई। फेरि उता कहाँ जानुपर्ने, ढिलो भएर यस्तै हुन्छ कि, यस्तै हुन्छ यो लोकल गाडीहरू यस्तै हुन्छ र बिहोरै हुँदैन क्या, मलाई मनै पर्दैन। त्यही भएर एउटा टाइमको पङ्चलै छैन कि साथीहरू, टाइमको पङ्चलै छैन। नेपाली यतिकै पछि परे हो त, टाइमको भ्यालु झ्याप्नेहरूलाई।
मान्छे
रिस उठ्ने।
मराउमा मान्छे लान आँटिसक्यो।
यहाँ 10 मिनट भनेर कहाँ 1 घन्टा पुऱ्याइदिएको त?
10 मिनट होइन, यहाँ अरू बेला नर्मल यहाँ आधी घन्टाभन्दा बढी।
हामी त 1 घन्टा भयो, आधी घन्टा दियो।
यस्तो मुला नेपाल त छ, यस्तो मुलाहरूमा कसरी टाइममा पुग्नु, त्यो कसरी विकासको खोज्नु त हौ साथीहरू नेपाल। छ्या, झ्याउ लाग्दो मान्छे कहाँ पुग्नुपर्ने हुन्छ, कहाँ उ गर्नुपर्ने हुन्छ, कुन हतार हुन्छ यार। 5-10 मिनटभन्दा बेसी लाग्छ भनेको हामी अर्कै उ गर्थ्यौँ होला नि त बरु।
गाली गर्नु होइन?
हो, ड्राइभरलाई गाली गर्नुपर्छ।
त्यसो पनि के गर्नु साथीहरू, भिडियोमा त हाँस्नै पर्यो। हामी छौँ अहिले साथीभाइहरू झापाको दमक, दमकको पनि यहाँ थकाली, पाँचथर थकाली, उता गोर्खा किचनमा छौँ। ठ्याक्कै लाएर यहाँ झरेको। अब यहाँबाट चाहिँ हामी कता लाग्छौँ त्यो चाहिँ हामीलाई पनि थाहा छैन, हामीसँगै रहनुपर्ने हुन्छ तपाईँहरू है त साथीभाइहरू। हो के त साथीभाइहरू, यता बेहोस भइसक्यो, भोक लाग्छ छैन? पाप भइसक्यो साथीहरू, पाप भइसक्यो।
हामी त बसिरहेको छु, आऊ भन्नु।
कहाँ कहाँ खाजा खाने? यहीँ पस्छ भयो यता पाउँछ नि त अरूहरू पनि। थकाली भन्ने भए कहाँ भात मात्र पाउँछ भने साथीहरू।
अलिक मिठो पाउनु।
हाम्रो चाहिँ थुक्पा हामी खाँदैछौँ यहाँ थुक्पा। ऊ चाहिँ फेरि सिरियलै लभर, सिरियल लभर, इन्टरभ्यू लभर। हामी छौँ अहिले साथीहरू यहाँनिर दमक 5मा। यहाँ चाहिँ हाम्रो एलिस दादाले उहाँको चाहिँ क्याफे खोल्न लाग्नु भएको रहेछ, चिया चौका भन्ने। यहाँ हेर्नुहोस् न, अथेन्टिक छ क्या, हेर्नुहोस् त डेकोरेसन वाउ छ नि त। डेकोरेसन आजकल मलाई यस्तै यस्तै मनपर्छ कि। हेर्नु न कस्तो आनन्दको राम्रो छ। दादा चाहिँ उहाँ नै हुनुहुन्छ। यो चाहिँ ओपनिङ सुनमा छ है। तपाईँहरू पनि झापा दमकमा हुनुहुन्छ भने दमक 5 चिया चौका यहाँ ओपनिङ सुन है, खुल्न लागेको छ ओपनिङ सुन। यहाँ पनि देख्न सक्नुहुन्छ, यता बोर्ड रहेछ होइन, चिया चौका ओपनिङ सुन भनेर लेखिदिइरहनु भएको रहेछ। अब यहाँबाट चाहिँ हामी आफ्नो यात्रामा लाग्नेछौँ है त।
इन्डिया भागिदिन्छ, भागिदिन्छ त्यो इन्डिया त्यही 1.5 घन्टा त हो।
साथीहरू हामी लाग्दैछौँ अहिले कहाँ रे?
पानीट्याङ्की, दार्जिलिङ, सिक्किम, काँक्रेभिट्टा, पानीट्याङ्की, इन्डिया।
होइन, अहिले चाहिँ ल साथीभाइहरू हामी चाहिँ इन्डियातर्फ लाग्दैछौँ पानीट्याङ्की। अनि यहाँबाट हामी चाहिँ हिँडेको लगभग भर्खर नै हो, गर्मी छ, बिर्तामोड पुग्न लाग्यो।
बिर्तामोड पुग्न लाग्यो।
तपाईँहरूको सहरतिर डुल्दैछु भिन्दैछु, कमेन्ट गर्नु चाहिँ नछोड्नुहोस् है। मलाई खुसी लाग्छ तपाईँहरूको लागि भनेर भिडियो बनाउँछु। तपाईँहरूले हाम्रो ठाउँमा गएर भिडियो बनाइदिनु भएछ, खुसी लाग्यो, हाम्रो गाउँ हो नि त्यो भनेर धेरैजनाले कमेन्ट गरिदिनुहुन्छ। हो त्यतिकै चाहिँ खुसी लाग्छ। अनि देख्दाखेरि भेट्दाखेरि चाहिँ बोलाउनु नलजाउनु होला, बोल्नु होला है।
सोल्टिनी हेर्दै हिँड्नु पऱ्यो क्या, सोल्टिनी हेर्दै ग्लासमा।
ए ल साथीहरू अहिले हामी छौँ सबैभन्दा पूर्वको लामो पुलमा।
लामो हो नि, लामो। उसको नाम के पुल हो?
के पुल रहेछ नि?
खै 1.5 किलोमिटर कति छ क्या?
कन्काई पुल अरे, कन्काई।
1.5 किलोमिटर कति छ यसको लम्बाइ?
कन्काई पुल कति किलोमिटर रहेछ अहिले म हेरेर भन्छु ल।
1.5-2 किलोमिटर कति छ यसको? कति छ ठ्याक्कै मलाई थाहा भएन।
अनि आमा
त्यो त बिर्तामोड जाने बाटोमा त हिजो पो भनेको छ, हिजोको त होइन नि त।
हेर्नुहोस् त नसकिएका पुल अझै।
ए यहाँ चलाउँछ मान्छे,
ए
मलाई भने नि कहाँ गएको छ यताबाट।
ओके
सानो लामो छ हेर न,
हो खै छैन रहेछ किलोमिटर त।
ए मान्छे चलाउँछ क्या यहाँ
बिर्तामोडमा आइपुग्यो साथीभाइहरू, बिर्तामोड, बिर्तामोड चोक।
पनि छ त्यहाँ।
थकाली किचन साइडमा।
गुलसन दाईको घर यता छ कि यहाँ भित्र कता छिर्नुपर्छ गुलसन विक्रम दाईको। गुलसन विक्रम दाई के
बिर्तामोड आइपुग्यो साथीभाइहरू, हामीहरू बिर्तामोड गाडी लिएर
त्यहाँ भित्र कता हो क्या? खाना बोलाएको थियो, खाना साना खाएर राख्दै हामी
के गर्ने त, हिँड्नु हिँड्नु ल हेर्नु अहिले।
यो अहिले खाना जाने हो र हेरेको अब।
कहाँदेखि दियो नि? न त कहाँ कहाँ दादा भन्नु सकिन्छ नि त।
कस्तो रहेछ भाइ त्यति त्यो अनुष्काको भनेर त्यही भएर त बिक्री आएको छ।
के अरे
अब हामी काकरभिट्टा पुग्नलाई धेरै छैन साथीभाइहरू, 7 किलोमिटर मात्रै, 12 किलोमिटर, 12 अघि 7 भनेको होइन,
होइन, अघि त उता पो
12 किलोमिटर रहेको छ। अनि होइन जङ्गलमा एकछिन रोकेको, गाडीलाई पनि विश्राम दिनु पऱ्यो नि त साथीभाइहरू। यस्तो गर्मी छैन, के भन्नुहुन्छ तपाईँहरू? गर्मी यस्तो छ यस्तो छ, पाकेर पालाक पुलुक भइसकिसकेँ म। काकरभिट्टा आइपुग्यौँ हामी। काकरभिट्टा रहेको छ 0 किलोमिटर। कोलकाता, ए कोलकाता पनि त कति नजिक रहेछ त।
सिलगढी कति किलोमिटर छ? सिलगढी 28 किलोमिटर। सिलगढी 28 किलोमिटर मात्रै रहेछ भने कलकत्ता 568 किलोमिटर। कता रोक्ने त कता आएको देख्नु मिल्छ कि खासै त माथि गाडी राख्नु।
साथीहरू हामी आइपुगेको छौँ काकरभिट्टा। काकरभिट्टाबाट अब हामी चाहिँ यहाँ पैसा अलिकति यहाँनिर हामी चाहिँ एटिएम साट्छौँ। एटिएम साटेर यहीँनिर नेपाल ब्याङ्क लिमिटेड रहेछ नि त होइन। ओके, यहाँ दिदीसँग पैसा साटेको हो।
अझ बाँकी छ हेर्नु।
दिदीको पैसा हेर्न कति धेरै छ। हामीले नेपाली पैसा दिएर बाहिर पैसा साटेको है।
ल भाइ, त्यो हिसाबको नाम गरेको बाबा।
पैसा है साथीहरू, हामी साटेको पैसा।
हामी चाहिँ आइसक्यौँ इन्डियाको बोर्डर। यो चाहिँ हो अब इन्डियाको बोर्डर।
ए खिच्नु मिल्छ क्या?
मिल्छ।
हामी अहिले भर्खरै नेपाली छौँ, अब भर्खरै इन्डिया भएको विदेश।
इन्डियाले चाहिँ चेक गरेछ, नेपालले चेक गरेन।
अब हामी विदेशमा छिर्यौँ है साथीहरू, विदेश लाग्यौँ हामीहरू।
नेपाल।
थुक्का भर्खर
ए साथीहरू बर्बाद भएछ त।
हामी चाहिँ भर्खरै नेपालमा थियो, अहिले भर्खरै हामी इन्डिया पुग्यौँ है, इन्डिया पुग्यौँ।
इन्डिया हिँड्दैछौँ,
हामी एकै मिनटमा विदेश आइपुग्यौँ साथीहरू। के गर्नु, यस्तै छ। हेर्नु त यहाँ इन्डियाको रोड कति राम्रो छ, नेपालको त धुलोले अघि न झन्डै बिहोस भयो साथीहरू।
इन्डिया आइपुग्यौँ है साथीहरू, इन्डिया।
ला पुलवारी बस भन्दै हामी पुल कटी पुल होइन यो। ला पुलवारी बस भन्दै
अब के त साथीहरू, हामी यहाँ चाहिँ यहाँनिर बोर्डर छेउमा आएर रोकेको छौँ। यहाँनिर गाडी साडी सोधपुछ गर्न गइरहेको छ
साटेको थिएँ, अब इन्डियन साट्ने पर्ने हो।
साथीहरू। आज त हामी चाहिँ अहिले हामी इन्डियाको बोर्डर छेउमा छौँ। पैसा साटेर आएको छौँ, पैसा पैसा। ल इन्ट्री सेन्ट्री गरेर हाम्रो गाडी पनि छिराइसकेको छौँ इन्डियाभित्र।
इन्डिया
इन्डियाको यो पानी ट्याङ्कीमा हो।
ए
अनि त्यस पछाडि अब यहाँ चाहिँ हामी चाहिँ मेन उद्देश्य हामी चाहिँ गाडी बनाउने उद्देश्यले आएको। हाम्रो गाडी चाहिँ यो नै हो। अनि यहाँनिर धेरै कुराहरू चाहिँ फेर्नुपर्नेछ, फेरबदल गर्नुपर्नेछ। यति धेरै गाह्रो कि त्यहाँबाट इन्ट्री लिनै इन्डिया छिर्नै गाह्रो। ओहो हो साथीभाइहरू, तपाईँहरू के भन्नुहुन्छ? साथीहरू हामी चाहिँ यहाँबाट हिँडेको, अब हामी जाँदैछौँ बस स्ट्यान्ड,
बोली ए यहाँ टावरै गयो, नेपाली टावर
भिडियो
बस स्टपसम्म।
गयो tower.
अब यहाँदेखि चाहिँ हाम्रो नेपालको सिम चल्दैन साथीभाइहरू।
एक लाइन छ, उयो माथि चल्दैन होला।
अनि अब त्यस्तै त्यस्तै होला कन्ट्याक्ट चाहिँ त्यस्तै हो।
So recording video is not available by ए उहाँले चाहिँ कल गर्नुहुन्छ भने साथीहरू सोल्टा सोल्टिनी चाहिँ यहाँ बस्दै हुनुहुन्छ अनि हामी चाहिँ यता छौँ।
बिजललाई फाइदा हुन्छ अब यो ठाउँमा चाहिँ, बिजल फाइदा हुन्छ क्या। यो यता के भन्छ नि त्यसलाई अब।
हामी छिर्दैछौँ माथि, अब लोकल बसमा चढेको साथीहरू।
यता
यता हो, त्यहाँनिर चाहिँ बस्नु न मलाई।
आऊ
यता आऊ त,
कहाँ छ गाडीको?
यहीँ छ। यहाँ आउँथ्यो होला त चारजना, आउँदैन थियो।
कति हो?
अहिले चाहिँ हामी छौँ यहाँ इन्डिया सेल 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 सेल।
हो गाडी
अनि अब हामी लाग्दैछौँ उता दार्जिलिङ, सिक्किम, दार्जिलिङ।
हेरिहाल्नु, हेरेर मलाई
ऊ यहाँ छन् मेरो प्यारीहरू। के हो कि अब रोक्या रोकी रोक्या गर्मीले पाकिसकेँ म। ल है, छिमेकी राष्ट्रमा छौँ है साथीहरू, छिमेकी राष्ट्रमा इन्डिया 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 इन्डिया। रोडहरू देख्दैछ। भाडा कति महँगो हो साथीभाइहरू, भाडा कति महँगो। आमामा म गरिब भइसकेँ। दुई स्टेप गाडी चढ्दै म गरिब भइसकेँ साथीभाइहरू, केही छैन। हामी यहाँ हेर्नु न, ठ्याक्कै हाम्रो नेपालकै जस्तो त रोडहरू रहेछ, गाई बस्तुहरू पनि पालिरहेछ होइन। यसरी बसेको छ उनीहरू, मलाई मात्छ नि त, त्यही भएर अगाडि बसेको म चाहिँ यस्तो सिन हेर्दै। ट्रेनको बाटोहरू मात्रै छ है साथीभाइहरू, ट्रेनको बाटो मात्रै रहेछ यहाँ।
ट्रेन पनि आउँछ
ट्रेन चाहिँ अहिले आएको छैन, टाइम भएको छैन होला। ए होला नि त, साढे 4 ट्रेन यहीँ जाने हो त्यहाँबाट है साथीहरू। दार्जिलिङको रेल भने जस्तै। साथीहरू नेपालको जस्तै जस्तै रहेछ, खोला पनि कालो, वरिपरि पनि फोहोर, खोला पनि कालो। काका welcome to Assam India. ल ल ल,
के हो यो?
चेकपोस्ट चेकपोस्ट रहेछ साथीहरू।
होला होइन हाम्रो काठमाडौँको छेउमा छिमेकी देश अनि हेर्नु न, सेम सेमै छ त मुनि होइन।
के चाहिँ खास है
अँ
अर्को जस्तो कि ड्राइभरले।
रोक लाउँदै हिँडाउँदै, रोक लाउँदै हिँडाउँदै मान्छेहरू हेर्नु न, हेर्नु न साथीहरू। अब सिलगढी हिँडेको हामी चाहिँ अब 8 किलोमिटर दार्जिलिङ हिँडेको हामी चाहिँ खासमा दार्जिलिङ त 83 किलोमिटर रहेछ।
यो रोड चाहिँ जे नि सफा छ है, नेपालभन्दा 100 टाइम्स बेसी सफा छ है, एकदम क्लिन, एउटा धुलो पनि छैन क्या।
हामी यहाँ झरेर फेरि अब यहाँ दार्जिलिङबाट दार्जिलिङ जान्छौँ। उहाँ चढेर दार्जिलिङ चाहिँ यहाँदेखि 77 किलोमिटर रहेको छ साथीभाइहरू। आउनु छिटो, के भयो? चुरोट खान चाहिँ फ्री हो सबैतिर। यहाँ हामी बार्गेनिङ गर्दैछौँ साथीहरू। यहाँदेखि हजार के भन्छ 250 भन्छ एकजनाको, अनि हजारमा लगिदेऊ न भनेको 5जनालाई मान्नुहुन्न त नि। ए अल्लाह, काठमाडौँमा त माग्ने थियो यहाँ इन्डियामा। गाइस यहाँनिर माग्नेले हैरान पारिसक्यो।
यहाँ चाहिँ नेपाली दाईहरू, दाजुभाइहरू, मगर हुनुहुँदो रहेछ।
स्टोरेज फुल भइसक्यो, स्टोरेज फुल भइसक्यो न। ब्लग खिच्छ स्टोरेज फुल हुन्छ। हामी जाँदैछौँ यहाँदेखि अब दार्जिलिङ साथीहरू। दार्जिलिङ चाहिँ यहाँदेखि 77 किलोमिटर रहेको छ। अनि हामीले चाहिँ गाडीमा पसिसकेको छौँ। हामीलाई चाहिँ पर पर्सन 250 भारू लागेको छ यहाँदेखि दार्जिलिङसम्म, सिलगढीदेखि दार्जिलिङसम्म। हामीलाई ठग्यो कि ठगेन कमेन्ट गर्नु। यार अलिअलि हिन्दी सिरियल हेरेको पनि कामै लागेछ। अलि हाँ हाँ हान्जी हुन्जी भन्न चाहिँ बोल्न चाहिँ यसो बोल्न अलिअलि सकिया छ होइन।
ये सीट में होगा कि नहीं होगा? हम दूसरा गाड़ी में जाएगा।
दूसरा दूसरा के हो क्या समोसा खाएंगे हम। कितना है? कितना है? 30 रुपया, 30 समोसा 10। मेरे पास तो 50 रुपया है ना, 50 रुपया लीजिए। यहाँ हेर्नु न कस्तो आफ्नो पैसा नेपाली पैसा चलाउनु नपाउँदा नि कस्तो मन खल्लो खल्लो भइरहेछ। कस्तो अर्काको देशमा चलेगा ना ये पैसा, चलेगा? हाँ ठीक है, नहीं चलेगा तो इन्डियामा भन्दा इरिटेट त इन्डियामा गर्दो रहेछ।
भयो।
ओ my God, मेरो माथा पनि खराब भइसक्यो यहाँनिर। के के दिन्छ दिन्छ ल्याएर, घरि माग्छ घरि के गर्छ। ओ भाइ साहब क्या है ये सब
ए दुईटा अलिकति आगे हुनु।
गफ चलिरहेछ है।
दार्जिलिङमा शुद्ध नि होटलसम्म कस्तो राम्रो प्रचार छ हेर्नु त ल, कस्तो रेस्पेक्ट गर्छ अर्काजना मलाई।
मान्छेहरूले कतिजनाले बुझ्दैन थियो नि उहाँको भिजनहरूलाई, दुःख लाग्थ्यो क्या, अब यस्तो राम्रो मान्छेलाई किन मान्छेले उयो गर्नुभएको होला भनेर।
वाउ। दिदी तपाईँ भ्लगमा आउनु हुँदैछ है, तपाईँ भाइरल हुन्छ अब यहाँ हल्का सामान विषयमा। हल्का सामान तपाईँलाई फेरि आउन सामान पाती हुनुपर्छ भन्लाई फेरि।
होइन, मलाई त कस्तो नराम्रो लागेको क्या, कस्तो राम्रो भिजन भएको मान्छेलाई।
जित्यो नि, जित्यो त उसले त, प्रेसिडेन्ट भइहाल्यो, उयो भइहाल्यो नि त, मन्त्री भइहाल्यो, उयो माननीय भयो नि त संसद।
त्यही ए अँ त्यति भएमा होइन, यसो बोल्ने उयो चाहिँ पाउँछ नि त है।
उहाँको पार्टी पनि राष्ट्रिय पार्टी हो क्या, नेसनल पार्टी पोलिटिक्स के हो त्यो पार्टीले के भन्छ?
पेट्रोल भर्दैछौँ यहाँ साथीहरू। ल हामी चाहिँ लाग्दैछौँ अब है साथीहरू। बाटो चाहिँ यस्तो थियो, राति छ
सल्लाहबारी, ए सल्लाहबारी यहाँ रहेछ, अघि सल्लाहबारी भनेको
सालबारी।
मतलब तपाईँहरूको पाखा बेलुका राति राति त पुरा निक्लिन्छ नि उयोहरू जनावरहरू,
ओ
हात्तीहरू त झन् पुरै, हात्ती, चितुवा, बाघ पुरै सबै।
ओभर लाइट सबैलाई हानिदिँदो रहेछ त नि, मार्छ यस्तो लामो
ओहो यतातिर त जाडो रहेछ। अनि मैले त टी सर्ट यहीँको ठाउँको ठाउँ यहाँ माथि यही माथि लगाइदिएको, यही सर्टमाथि। अनि टोपी चाहिँ मेरो यो टोपी चाहिँ किनभने मलाई एकदम टाउकोमा त अलिकति चिसो हावाले छुयो कि त मलाई बौला जस्तो दुख्छ, त्यही भएर अब लुगा त यस्तै हो, थप्दै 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 जाने।
मेरो पनि देखाइदेऊ न।
धन्न यति मात्रै बोकेको, अब लुगा थप्ने लुगा चाहिँ छैन बरु। अहिले यो तलतिर जाडो भने पाइन्ट घुसार्ने यति हो। यता छिन् हाम्रो दुईवटा परीहरू।
मैले यो बोकेर एकदमै राम्रो गरेछु।
कतिखेर घुसार्नु
म त यस्तै यो नथप्पाइ घुसारिदिन्छु।
कतिलाई घुसार्नु? उनी चाहिँ पानी ट्याङ्कीसम्म मात्रै आएको हुन्, उनी चाहिँ पानी ट्याङ्कीसम्म मात्रै आएको हो।
पानी ट्याङ्की।
अनि अहिले पनि पानी ट्याङ्कीमै छिन् उनी।
हल्का डिस्को बनाइदिउँ भनेर दिदी।
स्मुथ खालको गीत लगाइदेऊ न, उनीहरूलाई पनि मजा आउँछ धमाइजा।
त्यही त, हामी त टुरिस्ट पो हो त, अनि टुरिस्टलाई मन पर्ने गीत बजाउँ न यार, मेरो मगर भाइ यार।
मगर गीत लगाइदिनु बरु भन्दाखेरि।
होइन मगर भन्दा अलिकति
होइन, स्मुथ टाइपको मजाको।
अलि सानो साउन्डमा भन्नुहोस् न।
More like big
लोहन।
हजुर यो
गाइज हामी चाहिँ होइन यो कुर्स्याङ भन्ने इन्डियाको कुर्स्याङ भन्ने ठाउँमा आएको छौँ। अलमोस्ट यो ठाउँ आइपुग्नलाई चाहिँ वाउ भ्यू हेर्नुहोस् त, यस्तो भव्य छ होइन। यो ठाउँ आइपुग्नलाई चाहिँ अलमोस्ट सिलगढीबाट मेबी 1 आवर एकदम हाइटमा छौँ। अनि अब लगभग 2 आवर्स पछि हामी दार्जिलिङ पुग्दैछौँ। हाम्रो आजको ड्राइभिङ इन्स्ट्रक्टर चाहिँ होइन हाम्रो मगर ब्रदर हुनुहुन्छ, एकदमै सेफ ड्राइभिङ गरिदिनु भएको छ होइन, एकदमै मन पराउने गीत पनि बजाइदिनु भएको छ। हो होइन, I think यो चाहिँ पहिला वान टाइम राजदाको कन्सर्टमा एकचोटि आएको थियो, सेकेन्डली यो हो, एकदमै नाइस।
अब हामीलाई थाहा हुनु नि त के हेर्नु।
वाउ
Oh my God.
ट्रेनको बाटो गएको
यो ट्रेन ट्रेनबाट 8 घन्टा लाग्छ। झन् हाम्रो बिस्तारै हिँड्छ यहाँको ट्रेन त, छिक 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 गर्दै।
ए
हजुर, खरसाङ आइपुग्यो साथी।
ट्रेन ट्र्याक खरसाङ कुर्स्याङ खरसाङ ठाउँमा
यहाँदेखि तलदेखि पनि आदि।
हजुर, खरसाङ आइपुग्यो टक्कै।
खरसाङ।
लो खरसाङ हौ।
छैन साथीहरू, यस्तो चिसो छ, ओछो चोचो।
आदियोगी भन्ने एउटा फेमस भएको थियो यहाँको।
आदि त्यो ईसा योगा सेन्टर भन्छ होइन, मैले मिलाएछु। बेच्दैछ। किन्नु त कहिले किनेको थिएँ लगभग।
चिसो छ। ठिकै हामीहरू दार्जिलिङ आइसक्यो, दार्जिलिङ आइसक्यौँ।
आदियोगीको स्ट्याचु त थुप्रो ठाउँमा बनाएको छ होइन इन्डियाभरि।
हामी आइसकेको छौँ दार्जिलिङ।
लु हामी पनि देखौँ न भिडियोमा, आज भिडियोमा होइन देखौँ न हिँडेको जस्तै।
कहाँ के भन्छौ भिडियोमा देखेर?
दार्जिलिङमा
यहाँ मलाई सबले इन्क्वायरी आइसकिसक्यो, तिम्रो बुढा पनि गएको हो भन्ने बहिनीहरू। हामी अहिले दार्जिलिङ मेन बजारमा घुम्दैछौँ, मतलब कतातिर यो जाडो जाडो भएर हिँड न।
नाइ त नाच है नागरिकता, नागरिकता चेक गर्छ है। एकछिन विजय ओ विजय पुग्दैन भारी।
के भारी छैन, मैले बोक्नु आँटेको
कस्तो जाडो रहेछ साथीहरू, जाडो रहेछ।
जाडोले मरे। छ्या, यहाँ मेरो लुगा लगाए हेर्नु न।
स्टाइल हो त, स्टाइल हो। सबको हेर्नु न,
सबजना हेर्नु साथीहरू, ज्याकेट टोपीमा हिँडिरहेको छ, हामी मात्रै हो। नदेख्नु पर्छ।
यस्तो भएर
हाल्यो कटप कटप साथीहरू, तन्न भयो त होइन साथी, टोपी चाहिँ किन्नुपर्छ होला हौ, नकिने पनि।
त्यो उयो माग्नु बिचराको
गनाउँछ।
मैले के अरे उसलाई पनि बुनलाई पनि विजय दाइका
ल यस्तो छ, घुम्दैछौँ हामी बजार। हो हामीलाई त पावरफुल सोचिरहेको होला यार। के गरेको छु हामी पुरा साथीहरू कान्दै हिँडेको छौँ। हेर्नु न सबजना, ओ my के ज्याकेट, मफलर, टोपी, पन्जा। हामी भने ओ my God, हेर्नु न मलाई मान्छेले हेरिरहेको छ पुरा। ए टाउकोमा चाहिँ टोपी ओढेको। यस थमेल एरिया जस्तो। यो चाहिँ साथीहरू हामीले साटेको पैसा हो। हामीले चाहिँ बल्ल तल्ल रुम पायौँ। अनि रुमको के भन्छ कति मतलब रुम कति अभाव के। अब हामी चाहिँ फ्रेस फ्रेस हुन्छौँ, बल्ल तल्ल रुम पायौँ। ल अब हामी साथीभाइहरू थाकेका छौँ, भोक लागेको छ है। त्यही नै अब खाना खान्छौँ अनि सुत्छौँ। उसले त कति बाठी त लुगा पनि बोकेर आएकी भाइ।
मलाई तर मैले यत्तिकै बोकेको हो होइन, लाइक यत्तिकै बोकेको हो कि लिटरली, ट्रस्ट मी।
फेर्ने लुगा पनि छैन यार, म त त्यही स्वेटर लगाएर सुत्ने हो। चिसो भइरहेछ, जाडो छ साथीहरू।